Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2070 साल असोज 23 गते बुधबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले 185 जनाले उम्मेदवारी मनोनयन फिर्ता लिए, गृहमन्त्री भन्छन् निर्वाचनमा मतदातादेखि उम्मेद्वारसम्मको सुरक्षा तयारी, निर्वाचन आयोगद्वारा भोज भतेरमा रोक शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। 185 उम्मेद्वारले मनोनयन फिर्ता लिए शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, आगामी संविधान सभा निर्वाचनमा प्रत्यक्षतर्फ मनोनयन दर्ता गरेका 185 प्रत्याशीले फिर्ता गरेका छन्। अब प्रत्यक्षतर्फ 240 निर्वाचन क्षेत्रमा 6158 उम्मेद्वार बीच प्रतिस्पर्धा हुने भएको छ। निर्वाचन आयोगका अनुसार नामावली फिर्ता लिन दिइएको समय सीमामा पूर्वाञ्चलबाट 30 उम्मेद्वारले मनोनयन फिर्ता गरेका छन्। अब पूर्वाञ्चलका 16 जिल्लामा 56 निर्वाचन क्षेत्रमा 497 उम्मेद्वारहरूबीच प्रतिस्पर्धा हुने भएको छ। मध्यमाञ्चलमा यसअघि प्रारम्भिक रूपमा सार्वजनिक गरिएको 2782 उम्मेद्वार मध्ये 86 जनाले मनोनयन फिर्ता लिएका छन्। 86 उम्मेद्वारले मनोनयन फिर्ता लिएपछि मध्यमाञ्चलका 19 जिल्लाका 81 निर्वाचन क्षेत्रमा 2696 उम्मेद्वारबीच प्रतिस्पर्धा हुनेछ। पश्चिमाञ्चलमा 1057 उम्मेद्वारको नाम आयोगले सार्वजनिक गरेकोमा अब पश्चिमाञ्चलका 16 जिल्लाका 49 निर्वाचन क्षेत्रमा 1037 उम्मेद्वारबीच प्रतिस्पर्धा हुने भएको छ। मध्य पश्चिमाञ्चल क्षेत्रमा 589 उम्मेद्वारले मनोनयन दर्ता गराएकोमा 33 जनाले फिर्ता गरेका छन्। मनोनयन फिर्ताका लागि तोकिएको समयसीमा सुदूरपश्चिममा 16 उम्मेद्वारले मनोनयन फिर्ता लिएका छन्। सोही पत्रिकाले फिल्मी शैलीमा किस्ट बैंकबाट 80 लाख ठगी, सुरक्षा कडा पार्दै गृह मन्त्रालय शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। उम्मेद्वारदेखि मतदाता केन्द्रित सुरक्षा योजना शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, गृहमन्त्री माधव प्रसाद घिमिरेले भयरहित वातावरणमा निर्वाचन गराउन उम्मेद्वारदेखि मतदाता केन्द्रित सुरक्षा योजना बनाइएको बताएका छन्। नेपालगञ्जमा मंगलबार सम्पन्न मध्यपश्चिम स्तरीय सुरक्षा सम्मेलनको उद्घाटन गर्दै गृहमन्त्री घिमिरेले स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन गराउनुपर्ने चुनौती रहेको बताए। उनले एकीकृत सुरक्षा योजना स्वीकृत भइसकेको जानकारी पनि दिए। उनले भने, अब क्षेत्रीय, जिल्ला र मतदान स्थलमा केन्द्रित सुरक्षा योजना बनाएर अघि बढ्छौं। गृहमन्त्री घिमिरेले मुलुक निर्वाचनमय भइसकेको भन्दै अब सबै सुरक्षा निकाय समन्वयात्मक ढंगबाट परिचालन गरिने बताए। उनले सम्पूर्ण उम्मेद्वारहरूलाई सुरक्षाको प्रत्याभूति दिने सुरक्षा रणनीति तयार भएको बताए। उनले 130 दलका 6300 उम्मेद्वारलाई सुरक्षा दिनुपर्ने दायित्व रहेको जानकारी समेत दिए। राजनैतिक दलले निर्वाचन मैत्री वातावरण बनाउनु पर्नेमा पनि घिमिरेले जोड दिए। उनले निर्वाचनका क्रममा आउने बाधा, अडचन, अवरोध तथा आपराधिक क्रियाकलाप निस्तेज गर्न सुरक्षा निकाय व्यापक रूपमा परिचालन हुने बताए। चुनावी भोजमा निषेध शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, निर्वाचन आयोगले निर्वाचन स्वच्छ, निष्पक्ष, तडकफडक रहित बनाउने उद्देश्यले पार्टीको झण्डा वा निर्वाचन चिन्ह अंकित कलमदेखि झोलासम्म प्रयोगमा रोक लगाएको छ। यसैगरी आयोगले नेपालीहरूको महान चाडपर्वमा गरिने जलपान, भोज भतेर कार्यक्रम पनि सञ्चालन गर्न नपाउने गरी रोक लगाएको छ। आयोगको मंगलबार बसेको बैठकले यस्तो निर्णय गरेको जानकारी आयोगका प्रवक्ता वीरबहादुर राईले गोरखापत्रलाई दिनुभयो। आयोगको निर्णयमा भनिएको छ, निर्वाचन आचार संहिता उल्लंघन हुने गरी निर्वाचन प्रचार प्रसार गर्ने उद्देश्यले राजनीतिक दलको झण्डा वा निर्वाचन चिन्ह छापिएको टोपी, टीसर्ट, कमिज, झोला, कलम लगायतका कुनै पनि सामग्री तयार गरी प्रयोगमा ल्याउने कार्यमा रोक लगाउने। यसैगरी आयोगले निर्वाचन प्रचार प्रसारको क्रममा दशैं, तिहार, छठ जस्ता अवसर पारी राजनीतिक दल, उम्मेद्वार, राजनीतिक दलसँग सम्बन्धित व्यक्ति, राजनीतिक दलको भातृ संगठन तथा पदाधिकारी समेतले जलपान, भोज भतेर जस्ता कार्यक्रमहरू सञ्चालन गर्न नपाउने गरी रोक लगाएको छ। सोही पत्रिकाले चुनाव हुनेमा शंका नगरे हुन्छ मन्त्री परिषद अध्यक्ष रेग्मी, भौतिक तर्फको नोबेल हिग्स र एङ्गलेटरलाई शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। आलम आक्रमण अन्तर्राष्ट्रिय आपराधिक समूहको हात शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, 12 एमालेका उम्मेद्वार मोहम्मद आलमलाई गोली प्रहारको घटनामा अन्तर्राष्ट्रिय आपराधिक समूह संलग्न रहेको प्रारम्भिक अनुसन्धानले देखाएको छ। प्रहरी अतिरिक्त महानिरीक्षक दिनकर शमशेर जबरा नेतृत्वको सरकारी छानबिन टोली र काठमाडौँबाट खटिएको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले मंगलबार बेलुकीसम्म गरेको अनुसन्धानबाट यस्तो तथ्य खुलेको हो। एमाले केन्द्रीय सदस्य र एमालेकै भातृ संगठन नेपाल मुस्लिम इतिहाद संगठनका अध्यक्ष समेत रहेका आलमको स्वास्थ्य स्थिति गम्भीर रहेको चिकित्सकको भनाइ छ। घटनाको तौर तरिका, गोली प्रहार गर्ने व्यक्तिबाट प्रदर्शित व्यवहारले घटना सामान्य अपराधीबाट नभएको निष्कर्षमा पुगिएको छ। सुरक्षा स्रोतले भन्यो, अपराधीले आलमको नजिकै पुगेर निर्धक्क गोली प्रहार गरेको थियो। घोषणापत्र सार्वजनिक, राप्रपा नेपाल पहिलो पार्टी घोषणापत्र सार्वजनिक गर्ने शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले आगामी निर्वाचनका लागि घोषणापत्र जारी गरेको छ। केही दिन अघि घोषणापत्रको संक्षेपीकरण सार्वजनिक गरेको पार्टीले मंगलबार घोषणापत्रको पूर्ण अंश सार्वजनिक गरेको हो। सो पार्टीले संविधान सभा निर्वाचनपछि पार्टीका तर्फबाट प्रधानमन्त्री पार्टी अध्यक्ष कमल थापा हुने घोषणा समेत गरेको छ। तर उहाँ आगामी निर्वाचनमा प्रत्यक्ष तर्फबाट नभई समानुपातिक उम्मेद्वार हुनुहुन्छ। पार्टीका वरिष्ठ नेताहरू, विशिष्ट व्यक्तिहरू, पत्रकारहरूको उपस्थितिमा भएको घोषणापत्र सार्वजनिक समारोहमा अध्यक्ष कमल थापाले पहिलो संविधान सभामा ठूला पार्टी र त्यसमा पनि सबैभन्दा ठूला पार्टीको अकर्मण्यताले गर्दा नै संविधान नबनाई विघटन भएको बताउनु भएको छ। सोही पत्रिकाले किस्ट बैंकमा 80 लाख डकैती काण्ड, बैंककै 5 कर्मचारी समातिए शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। दलालको सूची सहित दूतावासको चिठी शीर्षकको समाचारमा नागरिक लेख्छ, महिलालाई गैरकानूनी रूपमा साउदी अरब लगायत खाडी मुलुक पठाउने दलालहरूलाई कारवाही सिफारिस गर्दै त्यहाँ स्थित नेपाली दूतावासले उनीहरूको नाम ठेगानाको सूचीसहित पत्रचार गरेका छन्। साउदी दूतावासले मात्र आफू कहाँ शरण लिइरहेका महिलाबाट पटक पटक गरी 144 दलालको नाम र ठेगाना संकलन गरी वैदेशिक रोजगार विभाग, गृह मन्त्रालय र परराष्ट्र मन्त्रालयलाई पठाएको छ। साउदी स्थित नेपाली राजदूत उदयराज पाण्डेका अनुसार पछिल्लो पटक असोज पहिलो साता 22 दलालको सूची पठाइएको छ। सूचीमा स्याङ्जा तोरीडाँडा नौका रोहित थापा, इटरीकी कोपिला कटुवाल, विष्णु गुरुङ, मोरङ पथरी एका देव राई, झापा झिलझिलेका दुर्गा भुजेल, बुटवलकी दिल्लीबाट काम गर्ने पूनम मगर, दार्जिलिङकी खाती विश्वकर्मा छन्। त्यसैगरी बुटवलका गोपाल छेत्री, नवलपरासी सुनवलका निर्मल नेउपाने, नवलपरासी खैरवटारकी माया गुरुङ, नवलपरासी गजडी 2 का दिलबहादुर थापा, मोरङ उलाबारी 7 का दुर्गा वाग्ले, आकाश तामाङ, झापा भद्रपुरका शङ्कर गिरी, झापा दमक 13 की हिमा, उदयपुर थोक्सिला 4 का समृद्ध राई, कावासोतीका नरेशलाई पनि कारवाही गर्न भनिएको छ। महिलालाई घरेलु कामदारका रूपमा साउदी जान प्रतिबन्ध छ, तर करिब 50,000 हाराहारी नेपाली महिला त्यहाँ कार्यरत छन्। अधिकांश दलाल मार्फत भारत हुँदै साउदी पुगेका हुन्। उनीहरू घर मालिकका यातना दिन थालेपछि केही भागेर दूतावास पुग्छन्, केही फोन गरेर दूतावास गुहार्छन्। दूतावासमा शरण लिइरहेका महिला 43 रहेका छन्। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.